रवि लामिछानेलाई चिनेको पनि मैले केही वर्ष भएछ। आज म पहिलो पटक केही कुराहरू खोल्न गइरहेको छु। हिजो राजनीतिलाई सिधा हिसाबले चिनेका रवि लामिछानेमा आज यो खालको फ्रस्ट्रेसन किन आयो?
अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। म अभिमन्यु होइन, मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला, यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो।
रवि लामिछानेले एक पटक पनि मलाई यो भनेका थिएनन् कि म कुनै दिन दल दर्ता गर्छु अनि राजनीति गर्छु। तर एकाएक जब उनी राजनीतिमा आए त्यहाँ एउटा टर्निङ पोइन्ट थियो। एकाएक रास्वपा अनि रवि लामिछानेमा परिवर्तनहरू सुरु भए। यसरी परिवर्तनहरू सुरु भए र यो सबै कुराहरू अहिलेका पुराना दल अनि सरकारले सिकाउन थाल्यो। 21 सांसद लिएर सदन छिर्ने तयारी गर्दै गर्दा रवि लामिछानेले केपी शर्मा ओलीमाथि ठुलो विश्वास गरे। रविजीले यो सोच्न सकेनन् कि ओलीजीको बोली कुनै पनि बेला बदलिन सक्छ।
जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन, ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उपप्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू।
ओली सरकारको लागि रवि लामिछाने एउटा कोर्स बनिरहेका छन्, रवि लामिछानेको लागि ओली सरकार एउटा कोर्स बनिरहेको छ। तर अवस्था के छ भने रवि लामिछाने धारिलो चाकु बनेका छन्, ओली सरकार अब चाँडै स्याउ बन्दैछ। चाकु स्याउमाथि गए पनि स्याउै काटिन्छ, स्याउ चाकुमाथि गए पनि स्याउै काटिन्छ। अर्थात् रवि लामिछाने भित्र बसे पनि बाहिर बसे पनि रवि लामिछानेकै प्रसिद्धि बढ्दै जान्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी भदौ 30 गतेदेखि असोज 1 गतेसम्म भारतको भ्रमण गर्दै हुनुहुन्छ भनेर यो जुन अफवाह चल्यो यसको भित्री कारण आज हामी तपाईँलाई बताउँदैछौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्गमा कुराकानी गर्ने जमर्को गरेका छौँ। पहिलो विषय रहेको छ रवि लामिछाने। रवि लामिछानेको बारेमा जसरी अहिले बाहिर कुराहरू आइरहेको छ, कति भ्रम कति यथार्थ, यो विषय प्रसङ्ग यहाँहरूलाई हामी प्रश्न पार्ने कोसिस गर्नेछौँ भने अर्को विषय प्रसङ्ग रहेको छ अहिलेको ओली सरकार कतिसम्मको हावादारी सरकार हो भन्ने विषय प्रसङ्ग हामी जोड्दैछौँ। र यो कहाँ जोड्दैछौँ भने आगामी भदौ 30 र असोज 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको गया जाँदै हुनुहुन्छ, भारत भ्रमणमा जाँदै हुनुहुन्छ र भारतका विदेश सचिवले नेपालमा आएर निम्तो दिइसके भनेर सञ्चार माध्यमदेखि लिएर सबैतिर आयो। त दर्शकवृन्द, यो फेक समाचार हो। प्रधानमन्त्री केपी शर्मा ओली आगामी भदौ 30 गतेदेखि असोज 1 गतेसम्म भारत भ्रमणमा उहाँ जानु हुँदैन। यो कन्फर्म कुरा हो। प्रधानमन्त्रीजीको भारत भिजिट छैन। र यो न्युज कसरी आयो, यो हल्ला कसरी फिजियो र आखिर यो मिति कसरी आयो र उहाँको भिजिट किन हुँदै छैन भन्ने विषय आजको हेडलाइन विशेषमा यहाँलाई हामी प्रष्टसँगले जानकारी गराउनेछौँ। त सर्वप्रथम प्रसङ्ग जोडौँ रवि लामिछाने उनको विषयमा आएका विभिन्न बाहिर आएका कुराहरू, त्यसमा कति सत्य अनि कति असत्य। त दर्शकवृन्द, अहिलेको सरकारको कोर टिममा बसेका पात्रहरू जो छन्, बाहिर म छु भनुन् या छैन भनुन्, कोर टिममा बसेका पात्रदेखि बाहेक ती पात्र भन्छन् रवि लामिछाने फटा हुन्, छट्टु हुन्, तर बाहिर जति पनि रहेका छन् ती व्यक्तिहरू भन्छन् रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधियो। र अहिले कानुनी विभेद पनि यसरी भएको छ, एकै दिन रास्वपाका नेता र एमालेका नेता दम्पति पक्राउ पर्छन्, तर 2 घन्टा हाजिर जमानीमा 2 घन्टामा एमालेका दम्पतिलाई छाडिन्छ त्यस्तै प्रकृतिको केसमा, तर रासपाका नेतालाई प्रहरीले राख्छ र 4 दिनको म्याद पनि आज थप गरेको छ। यो घटना पनि हामी प्रसङ्ग जोड्न चाहन्छौँ। अब प्रसङ्ग जोड्नु रवि लामिछानेको विषयमा आखिर अहिले बाहिर आएका कुराहरू के सत्य हुन्? के रवि लामिछानेले छट्टुगिरी गरेर राजनीतिमा छट्टुगिरी म गर्छु, उप प्रधानमन्त्री बन्छु, गृहमन्त्री बन्छु, सारा सहकारीको पैसा लुट्छु, ठग्छु, ढाँट्छु, त्यो पैसा जम्मा गर्छु अनि राजनीतिमा आएर यो खालको पद हासिल गर्छु भनेर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गरिरहेका थिए। त्यसबेला यो योजना बनाएका थिए। प्रश्न त्यो आउँछ, यो होइन। रवि लामिछानेलाई मैले चिनेको पनि राम्रैसँग चिनेको केही वर्ष भएछ। रवि लामिछानेले कुनै पनि दिन मलाई स्मरण छैन जुन बेला उनी सिधा कुरा जनतासँग न्युज 24 टेलिभिजनमा चलाउँथे कार्यक्रम प्रस्तोताको रूपमा, मलाई कुनै दिन पनि रवि लामिछानेसँग मेरो पटक पटक भेट हुन्थ्यो। एक दिन पनि यो कुरा बताएनन् कि सञ्जीवजी अब यो देशमा मुलुकमा राजनीति गर्नुपर्छ, मलाई स्मरण छैन। उनले जहिले पनि पत्रकारिताको कुरा, पत्रकारले कर्तव्य निभाउने कुरा, अझ कहिलेकाहीँ भन्थेँ म, तपाईँले सूचना विभागको किन कार्ड लिनु भएन, त्यो कुरा हाँसेर टारिदिन्थे। उनले स्ट्रङली कुनै कुरा भनेको पनि मलाई स्मरण छैन। उनी के भन्थे भने अहिले हाम्रो देशमा पत्रकारितामा सोसियल इस्युमा स्ट्रङली बोल्ने पत्रकारको खाँचो छ है सञ्जीवजी, तपाईँहरू बढी पोलिटिकल राजनीतितर्फ फोकस हुनुहुन्छ, तर सोसियल इस्युमा हामी फोकस हुनुपर्ने जरुरी छ। र म भन्थेँ तपाईँले भने जस्तै सोसियल इस्युमा पनि जरुरी छ, तर पोलिटिकल इस्युमा पनि त्यत्तिकै जरुरी छ, किनभने हाम्रो देशको राजनीति चाहिँ फोहोरी छ। त्यो भन्दाखेरि रवि लामिछानेले सोसियल इस्युमै बढी फोकस गर्थे। उनलाई त्यतिखेरसम्म पनि थाहा थिएन कि राजनीतिमा योसम्मको हाम्रो देशमा फोहोरी खेल कतिसम्म हुन्छ भन्ने कुरा उनले कहिले पनि मलाई त्यो खालको महसुस भएको कुरा बताएका थिएनन्। त दर्शकवृन्द, एक दिन पनि थाहा छैन, यतिसम्म थाहा छैन। रवि लामिछानेले जब राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे, घोषणा गरे र त्यसको प्रमुख आधार के थियो भने रवि लामिछानेलाई विभिन्न अहिलेका जुन हामी परम्परागत दल भनौँ या पुराना दल भनौँ, यी सबैबाट अफर आएकै हो। रवि लामिछानेलाई कङ्ग्रेसहरू लगायतका पार्टी, राप्रपा सबैले अफर गरेको, तर रवि लामिछानेले म आउँछु हुन्छ चाहिँ भनेका थिएनन्। तर जब बालेन शाहले बाजी मारे, विजय प्राप्त गरेपछि जब राष्ट्रिय स्वतन्त्र पार्टी खडा भयो, औपचारिक रूपमा राजनीतिमा होमियो, त्यसपछि वसुन्धरामा पार्टी कार्यालय थियो, त्यो बेलामा पनि रवि लामिछानेसँग, रविजीसँग मेरो सिङ्गल धेरै पटक कुराकानी भएको छ। मैले सोध्थेँ कि मत आउँछ, कति सिट आउँछ? रविजी भन्थे आउँछ, कति सिट आउँछ त म कसरी भनौँ, तर एउटा माहौल चाहिँ छ, मान्छेले परिवर्तन खोजेका छन्, यो राइट टाइम हो। कति सिट त म भन्न सक्दिनँ, तर माहौल चाहिँ आउँछ, मान्छेले मत चाहिँ दिन्छन्। जसरी अहिले होहल्ला गरिँदैछ, हामीलाई जसरी चाहिँ अलिकति कमजोर रूपमा प्रस्तुत गरिँदैछ, त त्यस्तो चाहिँ हुँदैन सञ्जयजी, केही सिट चाहिँ आउँछ। अनि मैले प्रश्न गर्थेँ, तपाईँ आज राजनीतिमा होमिँदै हुनुहुन्छ रविजी, ठिक छ, एउटा मतको कुरा, एउटा आफ्नो भिजनको कुरा त ठिक छ, तर हाम्रो मुलुक यही मुलुक हो जहाँ मदन भण्डारी जस्ता नेताहरूलाई कुनसम्मको तरिकाले चाहिँ जीप दुर्घटनामा चाहिँ ज्यान गएको छ, हाम्रै देश हो, दरबार हत्याकाण्ड चाहिँ त्यो ढङ्गले भएको छ, धेरै खालका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूबाट चाहिँ जोगिनको लागि पनि तपाईँको केही तयारी छ कि भनेर मैले प्रश्न गर्दाखेरि उनले यसलाई एकदमै सरलीकृत रूपमा लिन्थे। उनले यो कुरालाई होइन सञ्जीवजी, मतको कुरा हो, अब जनताले कति मत दिन्छन्, हामीले भनेका कुराहरू कतिको विश्वास गर्छन् त्यो मलाई थाहा छैन, माहौल त ठिकै जस्तो लाग्छ, त्यस्तो हुन्छ र मत आएपछि त सकिहाल्यो नि मात्रै उनको सिधा खालको राजनीतिक सोच थियो। त्यहाँ मैले कुनै पनि दिन छल कपट दायाँ बायाँ ताना तिरकुटी केही पनि देखिनँ मैले, सिधा थियो। जनताले मत दिन्छन् दिँदैनन्, हाम्रो कुरालाई पत्याउँछन् पत्याउँदैनन्, हामीमाथि विश्वास गर्छन् गर्दैनन्। र उनले अर्को पनि कुरा के भन्थे भने सबै व्यक्तिहरूको चाहिँ जिम्मा लिन गाह्रो हुन्छ, अब पार्टीमै पनि आएका कतिपय व्यक्तिहरू बदमासी गरेर पनि आएका हुन सक्छन्, के के आएका हुन सक्छन्, तर अहिले सुरुवातको पिरियड छ, त्यतातिर हामी सोच्दैनौँ र हामी यो प्राइमरी साइमरी यस्तै यस्तै कुराहरू गर्दथे। त उनले सिधा हिसाबले सोच्थे। तर रविजीसँग कुराकानी गरिसकेपछि जब म घर आउँथेँ, मलाई मदन भण्डारीको त्यो घटना अहिले पनि याद छ दर्शक, आज म सेयर गर्न चाहन्छु। मदन भण्डारीको जब जीप दुर्घटनामा ज्यान गयो, जीवराज आश्रितको पनि ज्यान गयो सँगै त्यसका चालक, त्यो जीपका चालक अमर लामा बाँचेका थिए। मलाई आज पनि स्मरण छ। सम्भवतः घटना र विचार भन्ने साप्ताहिकमा अमर लामाको साप्ताहिक उनको विचारहरू चाहिँ त्यहाँ लेखेर आउँथे। अनि अमर लामाको विषयमा बाहिर चाहिँ के हल्ला हुन्थ्यो भने यी अमर लामा भन्ने व्यक्ति सुरक्षित छैनन्, कुनै पनि बेला यिनलाई मार्छन् है, यिनको ज्यान खतरा छ भनेर पब्लिकले भन्थ्यो। मलाई विश्वास लाग्दैन थियो। मैले अमर लामाको हत्या नहुन्जेलसम्म मदन भण्डारीको हत्या भयो भनेर जति पनि कम्युनिस्टहरूले उफ्रिए मलाई विश्वास लागेको थिएन। आज म व्यक्तिगत कुरा बताउँदैछु। तर बाहिर हल्ला के थियो, अमर लामालाई मार्छन्, त्यसमा पनि मलाई विश्वास लाग्दैन थियो, ए बकम फुसे कुराहरू गरेका होलान्। र मैले आज म नाम लिन्न, केही नेकपा एमालेका मैले नेताज्यूलाई सोधेँ, तपाईँहरूले यो साप्ताहिक पत्रिकामा अमर लामाको त्यो कोलम हेर्नु भएको छ, हरेक हप्ता आइरहेको छ विचार, उसलाई पनि नेता हुन मन लागेको होला, तर कतिपय भन्छन् अमर लामाको ज्यानलाई खतरा छ, तपाईँहरूलाई त्यस्तो लाग्दैन? त्यो ज्यानको विषयमा अमर लामाको विषयमा कसरी सुरक्षित गर्ने भने तपाईँले सोच्नु भएको छ भन्दा ए छोड्नुहोस्, त्यो भन्नेले के के भन्छन् भन्छन्, चिया पसलमा हुने ती गफहरू हुन्, अमर लामालाई पनि नेता हुन मन लागेको होला नि भनेर ती एमालेका नेताहरूले भनेको आज पनि मेरो दिमागमा मानस पटलमा गुन्जिरहेको छ। यस्ता कुराले झन् मलाई के लाग्थ्यो भने मदन भण्डारीको हत्या भएको होइन, यो राजनीतिक मुद्दा बनाइरहेका छन्, यो बकवासपूर्ण कुरा हो दासढुङ्गाको घटना। तर जुन दिन अमर लामालाई दौडाइ दौडाइ खुला बजारमा लखेटी लखेटी खुलेआम गोली ठोकेर मारियो, पहिलो न्युज मेरो कानमा पर्दाखेरि मेरा यो जुन हुन्छ नि रौँ ठाडा भए, काँडा उम्रे जिउमा, हात खुट्टा लग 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 काम्यो, मुटुको चाल धड्कन पनि ढकढक ढकढक भयो। मलाई त्यही आवाजहरू गुन्जिन थाल्यो जुन पब्लिकले चिया पसलमा भन्थे अमर लामाको ज्यानलाई खतरा छ, कुनै पनि बेला उनी मर्न सक्छन्, उनको हत्या हुन सक्छ। अमर लामाको हत्यारा त्यसरी खुलियाम लखेटेर गोली हान्ने आजसम्म पक्राउ परेनन्। त्यो मितिबाट मेरो मनले ठानियो वास्तवमै गडबड छ, मदन भण्डारी र जीवराज आश्रितलाई कहीँ न कहीँ अवश्य हत्या भएकै हो रहेछ। त दर्शकवृन्द, यसरी पहिल्यै पब्लिकमा यो कुराहरू आउँछ र यो कुरा पुग्छ पनि हाम्रो देशमा। त यो घटना मैले रवि लामिछानेसँग किन जोडिरहेको छु भने रवि लामिछानेको बारेमा कतिपयले मलाई के भन्थ्यो भने यो रवि लामिछाने हुँदा खाँदाको पत्रकार किन राजनीतिमा गएको होला, यो मान्छे फस्छ, यसलाई फसाउँछन्, रविलाई सकाउँछन्, रविलाई सडाउँछन्। मलाई झट्का लाग्थ्यो, त्यो कुरा विश्वास पनि लाग्दैन थियो। जब रवि लामिछानेलाई म भेट्थेँ, उहाँको कुराहरू सुन्थेँ, एकदम सिधा कुरा थियो राजनीतिको, होइन जस्तो लाग्थ्यो, ए के फसाउला भनेर ठिकै भनेका हुन् रविजीले। फेरि अरूको कुरा सुन्थे पुराना दलका कतिपय नेताहरूको, यिनी सकिने भए है, अब सकाउँछन् यिनीहरूलाई, फेरि डर लाग्थ्यो। त्यही मदन भण्डारीको घटना सम्झन्थेँ म, यो दोहोरै थियो, मलाई अहिले पनि स्मरण छ। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बने, त्यो पहिलो सिग्नेचर गर्दाखेरि मैले भेटेँ, म त्यहीँ छु, त्यहाँ केही सीमित थियौँ, उहाँका दाई पनि हुनुहुन्थ्यो। र रवि लामिछाने फर्स्ट डे उहाँको चेम्बरमा गृहमन्त्री उपप्रधानमन्त्री हुँदा पहिलो पटक खिचेको फोटो मैले एउटा स्मरण हुन्छ भनेर अहिले पनि फेसबुकमा मैले हालेको छु। यहाँहरूले मेरो फेसबुकमा गएर चेक गर्नु भने भेट्न सक्नुहुन्छ। आज पनि मलाई स्मरण छ। र त्यो दिन पनि रवि लामिछानेमा धेरै ठुलो उत्साह मैले पाएको थिएँ। त विराटनगर म जानुपर्ने भयो। आज म तपाईँलाई यो पहिलो पटक यो कुरा खोलिरहेको छु। विराटनगर जानुपर्ने बेला हो, म जानुपर्ने थियो। त्यतिखेर महामन्त्री थिए डाक्टर मुकुल ढकाल। संजोगले कता कता फोनमा हाम्रो कताबाट सम्पर्क भएर मैले भने डाक्टर साहब म त विराटनगर जानेछु। ए हो र, म पनि जानेछु, जाउँ न त सँगै भन्ने खालको कुरा हो। हामी इभिनिङमा नै निजी गाडीमा एकजना हाम्रो अर्को साथी पनि हुनुहुन्थ्यो, ड्राइभिङ उहाँले गर्नुभएको थियो। हामी एउटै गाडीमा तिनजना विराटनगर गयौँ। हामी रातभरि नाइटमै गयौँ, नाइटै कुदाएरै गयौँ। बिहान जाउँ न त भनेको, ए जाउँ नाइटमै ट्राफिक हुँदैन ठिकै हुन्छ भनेर हामी गयौँ विराटनगर। अनिदो भयो, त्यो दिन अबेलासम्म सुतियो नै, सुत्नै पर्यो, 1-2 बजीसम्म सायद सुतियो। त्यही दिन बेलुका रवि लामिछानेको नागरिकताको इस्युमा उनको चाहिँ सांसद पद पनि गयो। म त्यतिखेर विराटनगरमा थिएँ, डाक्टर मुकुल पनि विराटनगरमा हुनुहुन्थ्यो। त्यसबेला मलाई स्मरण छ, उपप्रधान तथा गृहमन्त्रीको पद पनि गयो, सांसद पद पनि गयो। त्यस पश्चात त्यहाँनिर नै डाक्टर मुकुल र हामी अकस्मात भेट पनि गऱ्यौँ, हाम्रो फोनमा कुरा पनि भयो। र त्यतिखेर मुकुल डाक्टर साहबले, अहिले पनि मलाई याद छ, म डाक्टर साहब नै भन्छु उहाँलाई, उहाँले फोन गरेर सोद्धाखेरिमा के हो कसो हो भन्दाखेरि ठिकै छ। त्यो कुरालाई पनि रवि लामिछानेले सिम्पल लिएका थिए। किन भन्दाखेरि ठिक छ, अब यो मुद्दालाई ठुलो सानो बनाउने एउटा पाटो होला, तर आखिर फल्ट त फल्टै हो, केही छैन। उपनिर्वाचन हुन्छ, म फेरि जान्छु, लड्छु, जनताले मन परायो भने मलाई फेरि जिताउँछन्, मन त पराएर यो कुरा चाहिँ वास्तवमा तिमी बदमास हो भन्यो भने म हार्छु भनेर साह्रै नै लोकतान्त्रिक कुरा चाहिँ रवि दाईले गर्नुभयो भन्ने कुरा चाहिँ डाक्टर मुकुलले त्यो बेला गरे। र मुकुल डाक्टर साहब चाहिँ त्यो बेला त्यही दिन काठमाडौँतिर हिँड्नुभयो डाक्टर साहब, तर हामी चाहिँ भोलिपल्ट बिहान त्यो साथी र म चाहिँ, साथीको गाडी थियो, डाक्टर साहबले अर्को एउटा गाडी लिनुभयो र हिँड्नुभयो, त्यो साथी र म दुईजना मात्रै फेरि निजी गाडीमा हामी भोलिपल्ट फर्क्यौँ। त्यो घटना अहिले पनि मलाई ताजा छ। त्यहाँसम्म पनि रवि लामिछानेले सायद इजी नै लिइरहेका थिए अथवा कसरी लिइरहेका थिए थाहा छैन, तर रवि लामिछानेले बारम्बार यो कुराहरू त ल्याए, बिचमा नल्याएको पनि होइन, यी कुराहरू पनि आए, त्यसमा पनि म धेरै जान चाहन्न। तर राजनीतिमा एउटा जुझ्ने, म केही गर्छु भन्ने आँट चाहिँ रवि लामिछानेमा कन्टिन्यू थियो र अहिले पनि छ है, फेरि त्यो अहिले पनि छ। अहिले कारागारमा बसेका रविमा त्यो पन अझै पनि घटेको छैन, हेर्नुहोस्। तर अब बाहिर फेरि के भन्छन् भने, अब मलाई पनि के लाग्यो भने अब एउटा इस्यु सिद्धियो, यही हो इस्यु सक्यो, अब रविजीको अग्नि परीक्षा चाहिँ उपनिर्वाचनमा हुनेछ चितवनमा। एकदम मैले पनि सिम्पल यति नै सोचेको थिएँ, तर चितवनमा जितेपछि फेरि त्यही तत्त्वहरू त्यस्तै व्यक्तिहरू भन्छन् रवि सकिँदैछन्, किन उपप्रधान तथा गृहमन्त्री बनेको होला, किन चुनावमा आएको होला भनिरहेका छन् मान्छेहरू। हेर्नुहोस्, रवि लामिछाने अगाडि बढिरहेका छन्, म हेरिरहेको छु, मैले आफ्नो फिलिङ्स आज तपाईँहरूलाई बताइरहेको छु। हुँदै जाँदा हुँदै जाँदा सहकारीका कुराहरू आए, आश्चर्यमा परियो, रवि लामिछानेले आफै सिग्नेचर गरेर मगाएको छ भन्ने डकुमेन्ट्स नै छ भन्ने कुराहरू आयो, छक्क पर्यो, त्यस्तो होला र भन्ने जस्तो लाग्यो, तर त्यो डकुमेन्ट्स त फेकै रहेछ। अब गोर्खा मिडियामा चाहिँ जीबी राईले लगेका कुराहरू आए, त्यसमा पनि हामी प्रतीक्षा गरौँ के हो कसो हो, खैर जे होस्। अहिले रवि लामिछाने फाइनली सहकारीको इस्युमा सङ्गठित अपराध भन्दै, सम्पत्ति शुद्धिकरण भन्दै अहिले उनी जेलमा छन्, कारागारमा छन्। त मैले आज भन्न चाहिँ के खोजिरहेको छु भने यो मुद्दाको विषयमा पनि म बोल्दिनँ। मैले चिनेको रवि लामिछाने जुन बेला राजनीति गर्ने मुडमा थिएनन् त्यो रवि लामिछाने, पछि दल दर्ता गराएपछि आएको पहिलो पटक चुनावमा भिड्न जानुभन्दा अगाडिका रवि लामिछाने र बिचमा उपनिर्वाचन लडेका ती रवि लामिछाने र आजसम्म आएका रवि लामिछानेमा फरक भएको छ। फरक के भएको छ थाहा छ तपाईँहरूलाई? आज म बताउँछु। सिधा हिसाबको राजनीति हेरेर बुझेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीका जो माननीयहरू छन्, नेताहरू छन्, सिधा हिसाबले हेरेर आएका रवि लामिछाने अब कतिसम्म बेइमानी र खुरापतीको खाडल बनाउन चाहिँ शासकले सक्ता रहेछन् भन्ने कुरा आज रवि लामिछाने त यो कुरा बुझे बुझे, आज रास्वपाका माननीय र नेताहरूले पनि बुझे। हेर्नुहोस् अब यो कति खतरनाक भयो। हिजोसम्म रवि लामिछानेहरूलाई थाहा छैन राजनीतिमा शासक भएपछि कतिसम्म के के गर्न सकिँदो रहेछ भन्ने उनीहरूलाई थाहा छैन, सिधा हिसाबले आएका थिए। अब त्यो सबै सिके। कसरी सिके? अहिलेको सरकारले सिकायो। ओली सरकारले राम्रै पाठशाला राम्रैसँग सिकायो। नेपालीमा एउटा उखान छ, हाम्रो हजुरबाले भन्नुहुन्थ्यो, गाउँघरमा उखान छ, आफूले अरूलाई खनेको खाडलमा आफै परिन्छ। हो, अहिलेको सरकार र पुराना दलका केही व्यक्ति हेर्दाखेरि बडा मजाले हामी त डिलमा बसेर हेरिरहेका छौँ। जसरी अहिले जुन किसिमको राष्ट्रिय स्वतन्त्र पार्टी अनि रवि लामिछानेको विषयमा जसरी खाडल बनाइरहेका छन्, त्यो खाडलमा त आफै पुरिन्छ। रास्वपाले सिकिसक्यो, तपाईँहरूले सिकाइदिनु भयो। रवि लामिछानेले सिकिसके, तपाईँहरूले सिकाइदिनु भयो। हेर्नुहोस्, आज राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल यसरी बढेर गएको छ, कहिलेकाहीँ त म छक्क पर्छु। अनि यहाँ विश्लेषण चाहिँ कसको हुन्छ भने हेर्नुहोस् है, कुनै पनि दलका नेताहरू बाहिर मान्छे भेट्दा अर्को दलको मान्छे भेट्ने त परकै कुरा भयो, आफ्नै दलको पनि आफ्नो कोठरीको आफ्नो गुटको व्यक्तिलाई भेट्छ। अनि कसरी थाहा हुन्छ वास्तविकता? तर हामी पत्रकारले ती दलका गुट गुटका मान्छे मात्र होइन, प्रत्येक दलका व्यक्तिहरूलाई हामीले भेटिरहेका हुन्छौँ र त्यति मात्र होइन, आम पब्लिकसँग पनि हामी भेटेर इन्टरेक्सन गरिरहेका हुन्छौँ, इन्फर्मेसन हामीसँग हुन्छ। त्यसैले विश्वमा पत्रकारहरूसँग सूचना अत्याधिक हुन्छ भनेर विश्वले किन मानेको छ भने कारण यही हो। त हामीलाई जुन इन्फर्मेसन छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उभार यसरी आएको छ, यसरी आएको छ।
र राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेमा आएको परिवर्तन के हो भने हिजोसम्म शासनमा बसेर गरिने खुरापातीको आइडिया यिनीहरूलाई थिएन, उहाँहरूलाई थिएन, जुन कुरा मेरो अनुभवले बताउँछ। तर अब सिकेका छन्। अब हेर्नुहोस्, भोलि रुवाबासी नगर्नु होला। भोलि शासन र सत्ता त जान्छ जान्छ, यो त हामी दाबा र ठोकुवाका साथ हामी भन्न सक्छौँ। चाहे तपाईँहरू मिडिया बन्द गर्नुहोस्, इन्टरनेट बन्द गर्नुहोस्, फोन बन्द गर्नुहोस्, युट्युब बन्द गर्नुहोस्, फेसबुक बन्द गर्नुहोस्, के के गर्नु छ गर्नुहोस्, तपाईँहरूलाई ब्याकफायरका ब्याकफायर हुन्छ। घर घरमा आगो दन्किन्छ, तपाईँहरूको विपरीत मनोवैज्ञानिक आगो दन्किन्छ। 100% त्यो तहमा पुगिसकेको छ, जति हामीले देखेका छौँ त्यही बताउँदैछौँ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि आज यो खाडल खन्न सिकेको रास्वपा अनि रवि लामिछानेले भोलि अब शासन सत्तामा पुग्दा के लाग्छ तपाईँहरूलाई? छोडिदिन्छन्? छोड्दैनन्। अब त एक एक फाइल खुल्छ। हिजो के हुन्थ्यो मलाई थाहा छैन, म भन्न पनि सक्दिनँ थिएँ होला, आज म कन्फर्म भनिदिन्छु, एक एक फाइल खुल्छन्। जो जो जहाँ जहाँ काण्डमा मुछिएका छन् जोगिनेवाला छैनन्, यो कन्फर्म हो। फेरि यो पनि नसोच्नु होला अहिले जसरी सत्ता गठबन्धन कङ्ग्रेस र एमालेको छ, होइन, हामी काङ्ग्रेस एमाले मिलिहाल्छौँ अनि चुनावमा लडेपछि जितिहाल्छौँ भन्न ठान्नु भएको होला, यो फेरि ब्याकफायर हुन्छ। हेर्नुहोस्, सक्नुहुन्न। काङ्ग्रेस र एमाले मिले पनि अब सक्ने अवस्था छैन। यसरी नै बढ्यो भने अब भोलि फेरि रास्वपाले सरकारमा गयो, अर्को गल्ती गर्यो, मन्त्री पड्कायो, काम न काजका पद पड्काएर हिँडेर फेरि त्यो ढङ्गबाट गयो भने चाहिँ हेर्नुहोस् रास्वपा सलासुलुत्तै हो फेरि। तर अब यो सब गज्याङ बज्याङमा नलागेर, यो काम न काजको क्याबिनेटमा नगएर खुरु खुरु जनताका समस्या जनताका घर घरमा जाने र अहिलेको जुन खालको माहौल र गतिविधि रास्वपाको छ यसैलाई सशक्त पारेर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा एक नम्बर भोट ल्याउने कन्फर्मै देखिएको छ। 38-40 लाख हस्ताक्षर त्यसै हुँदैन, जतिसुकै हो हल्ला मचाए पनि, फेक भने पनि, रियालिटी भने पनि त्यो जे छ त्यहाँ छ। समानुपातिकमा त एक नम्बरै हो राष्ट्रिय स्वतन्त्र पार्टी। त प्रत्यक्षमा पनि अहिले अमलामा गर्नुपर्छ। कङ्ग्रेस एमाले माओवादीका माननीयहरू को कसले जित्लान्, अब को को नयाँ आउँछन् थाहा छैन। अहिले सदनमा देखिएकाहरूलाई को को जित्छन् भनेर अब यहाँ त भन्न मिल्दैन, किनभनेदेखि त्यस्तो गर्नु पनि हुँदैन। हामी व्यक्तिगत रूपमा भेट्नुहोस्, हामी यसले जित्छ, बाँकीको टुङ्गो छैन अहिले भनिदिन्छौँ। ल, प्रत्यक्ष पनि जित्नेहरूको नाम हामी भनिदिन सक्छौँ, सम्भवतः 19-20 त होला, तर अधिकांश मिल्छ। ल, ती बाहेक गाह्रो छ, यो खालको स्थिति छ। त्यसैले गर्दाखेरि ती रवि लामिछाने त्यो रास्वपा, यी रवि लामिछाने र यो रास्वपामा फरक यही आएको छ। कतिपयले विभिन्न खालका कुराहरू गरेका छन्, त्यसमा हामीलाई मतलब छैन। त्यसैले हामीले भन्यौँ रवि लामिछानेको बारेमा कति भ्रम कति यथार्थ हामीले देखेको यही नै हो। आज मैले यति मात्र सेयर गरौँ, योभन्दा धेरै म सेयर गर्दिनँ, भिडियो पनि फेरि लामो होला। यति नै गरेँ। अहिलेको खनेको खाडलमा आफै पर्ने खतरा चाहिँ छ। अब हामी रवि लामिछानेले किन यो खालको अवस्था हामीले चाहिँ भन्यौँ भन्दाखेरि म एउटा सानो बाइट चाहिँ राख्छु। रवि लामिछाने कतिसम्म दिगदारी भएका छन्, उनलाई यो पाठ सिकायो, ती रवि लामिछाने यिनमा किन फरक छ भने रवि लामिछानेले भनेका छन् अब मसँग केही पनि छैन, केही पनि छैन। कुनै दिन भनेका थिए चितवनको आमसभामा बोल्दाखेरि मलाई अभिमन्यु बनाउने कोसिस गरिँदैछ तर म अभिमन्यु बन्दिनँ। र उनले एकचोटि के पनि भनेको मलाई स्मरण छ भने म जिउँदो छु कि छुइनँ हे नेपाली जनतावासी हो, त्यो पनि प्रमाण अबका शासकले माग्नेछन्। ए रवि लामिछाने, त जिउँदो होइन मरेको होस्, त जिउँदो छस् भने लौ त प्रमाण दे। अब त्यो मात्र बाँकी छ सोध्नको लागि, प्रमाण माग्नको लागि। मसँग अब अहिले केही छैन, त्यो तहसम्म यिनीहरूले पुर्यायो। त यो आवाज त फ्रस्ट्रेट आवाज हो नि, यो त दिगदारीको आवाज हो नि। योसम्म भन्न रवि लामिछाने बाध्य भएका थिए। स्मरणको लागि यो हेरौँ।
अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। हो, अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन। म अभिमन्यु होइन, मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला। यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ।
रवि लामिछानेको यो बोलीलाई तपाईँहरूले कसरी बुझ्नुभयो? यो फ्रस्ट्रेट बोली हो, दिक्क भएको बोली हो। जब मान्छे दिक्क हुन्छ नि यो खालको भाषा प्रयोग गर्छ र यो खालको फिलिङ्समा, यो खालको एक्सप्रेसनमा बोल्छ, यो हाम्रो बुझाइ हो। त्यसैले हामीले भनेको अब रवि लामिछाने र रास्वपामा परिवर्तन आएको छ। त दर्शकवृन्द, हामीले यही विषय प्रसङ्ग जोड्यौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ प्रधानमन्त्री केपी शर्मा ओली। ओलीजीको उखान टुक्का अनि हावा बोली भनेर सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा यी कुराहरू चर्चा हुने गर्छन्। त यो विषय कहाँ मिल्न गइरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी भदौ 30 गतेदेखि असोज 1 गतेसम्म भारतको भ्रमण गर्दै हुनुहुन्छ। औपचारिक अफिसियल भिजिट हो यो। उहाँ बिहारको गया जाँदै हुनुहुन्छ भन्ने यत्र तत्र सर्वत्र यो खालको चाहिँ समाचार आउँछ, यो खालको होहल्ला आउँछ। अहिले पनि सबैको दिमागमा त्यही छ, आगामी भदौ 30 गते प्रधानमन्त्री केपी शर्मा ओली भारत भिजिटमा जाँदैछन्। यो गलत हो। त दर्शकवृन्द, एकैछिन स्मरणका लागि भारतका विदेश सचिव नेपाल आएका थिए विक्रम मिश्री। एकैछिन यो दृश्य हेरौँ, हामी प्रसङ्ग जोड्छौँ। भारतका विदेश सचिव विक्रम मिश्री नेपाल आए, राष्ट्रपतिलाई भेटे, शेरबहादुर देउवालाई भेटे, प्रचण्डलाई भेटे, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे र विक्रम मिश्रीले भारत आउनको लागि प्रधानमन्त्रीलाई निम्तो पनि दिए। त निम्तो कस्तो दिए भने फलानो गते फलानो मितिमा तपाईँ आइदिनु होला भनेर त्यो डेट लेखिएको छैन। एकदम ध्यान दिनु होला यो कुरालाई। भारतले मिति तोकेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो दिएकै छैन। यदि डेट तोकेको पत्र प्रधानमन्त्रीको सचिवालयले दिन्छ भने म पत्रकारिता गर्न छोडिदिन्छु, म दावाका साथ भन्छु। यस्तो झुट बोल्ने, मिति तोकेकै छैन। तर यहाँ एकाएक आयो भने सञ्चार माध्यमको नाम म लिन्न, कुनै सञ्चार माध्यमले मिति तोकिदियो मनगत रूपमा। अब भन्नुहोस्, ओलीजीको आगामी भदौ 30 गते भारत भ्रमण भएन भने अनि मिडियामाथिको विश्वास कसरी हुन्छ? यो त धेरै नै उल्किएर बनाएको समाचार जस्तो भयो नि। त यो समाचार बनाउनुको पछाडि पनि केही आधार होला, प्रधानमन्त्रीको सचिवालयले नै त्यो खालको हो पनि भनेको होला, हामीलाई थाहा छैन है फेरि यो कुरा। त यो खालको हावा कुरा गर्ने, अहिलेसम्म मिति तय भएको छैन प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको। अब चीन उहाँ जाँदै हुनुहुन्छ, त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदैछन्। मैले यो किन यो विषय भनिरहेको छु तपाईँलाई म प्रश्न पार्छु, यसले किन यो विषय उठायो होला भन्ने पनि तपाईँको मनमा लागेको हुनसक्छ। अब त्यहाँ साइड भिजिट हुन्छ कि हुँदैन मोदीजीसँग, त्यो पनि ग्यारेन्टी छैन। हेर्नुहोस्, भारतको गया जाने कुरा पनि कन्फर्म छैन, 50-50 जस्तो लाग्छ, त्यो कुनै ग्यारेन्टी नै छैन। त प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा सम्बोधन गर्ने अनि कतिपय अहिले आइरहेको छ प्रधानमन्त्रीको हिम्मत छ भने लिपुलेखको विषयमा यो यत्रो उठेपछि भारत भ्रमण क्यान्सल गर्नुपर्छ। ए बाबा, मिति नै तोकेको छैन अनि यसमा कुन क्यान्सल कुन कन्फर्म? न त यहाँ क्यान्सलको कुरा छ न त कन्फर्मेसनको कुरा छ। हो, यो भनेको तपाईँ हामीलाई फेरि बेवकुफ बनाइँदैछ। अहिले पनि सरकारले कालापानी, लिपुलेख, लिम्पियाधुराको विषयमा हामीसँग यी प्रमाणहरू छन्, अब हामी यो ढङ्गबाट अगाडि बढ्दैछौँ, हिजोसम्म हामीलाई यो यो कुराहरू लागेको थियो, अब हामी चाहिँ अफिसियली यो ढङ्गबाट यसरी वार्ता गरेर यसरी अगाडि बढ्दैछौँ भनेर कुनै कुरा बाहिर ल्याएको छ? छैन। त्यो कुरा बाहिर आएकै छैन। त यहाँ खालि होहल्ला के मचाइँदैछ भने हुँदै नभएको डेट तोकेर मिडियामा ल्याइएको छ। अनि भोलि अब त्यो हुँदै होइन त भिजिट, हामी दावाका साथ भन्छौँ कहाँ छ त्यहाँ मिति। र अब यति थोरै दिन बाँकी छ, किनभने कुनै पनि विदेश जुनसुकै देशको प्रधानमन्त्रीको अफिसियल भिजिट हुँदैछ भने त्यहाँ केही एजेन्डादेखि लिएर धेरै कुराहरू त्यहाँ तय गर्नुपर्ने हुन्छ। त त्यो तय गर्न अब समय छैन, त्यस कारणले अब यो भिजिट सम्भव छैन, किनभने त्यहाँ डेट पनि छैन, तय पनि छैन, कुनै कुराहरू भएकै छैन। त्यस कारणले गर्दाखेरि यो एउटा प्रोपोगान्डा मात्रै हो। भोलि प्रधानमन्त्री केपी शर्मा ओली भारत जानुहुन्न, तपाईँहरू त्यो एकदमै लेटर माग्नु होला। मिडियाका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीको सचिवालयबाट त्यो लेटर माग्नु होला अनि त्यो डेट पनि देखाउन लगाउनु होला। त्यो डेट सायद छैन, हामीलाई जति इन्फर्मेसन छ, किनभने हामीले पनि त्यतिखेर न्युजलाई धेरै याद गरेका थियौँ, किनभने पहिला पहिलाको भिजिटमा के हुन्थ्यो भने फलानु मितिदेखि फलानुसम्म, चाहे हामी प्रचण्डजी प्रधानमन्त्री हुँदाको कुरा होस्, चाहे शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाको कुरा होस्, या कोही पनि प्रधानमन्त्री हुँदाको कुरा होस्, या ओलीजी नै योभन्दा अगाडि प्रधानमन्त्री भएको बेला होस्, त्यहाँ मितिहरू तोकिएर सबै कुरा हुन्थ्यो। अनि भिजिट दिल्लीमै हुन्थ्यो प्राय गरिकन। यो त दिल्लीको कुरा पनि आएको छैन, गयाको कुरा आएको छ, गया जाने त्यहीँबाट फर्किने, अनि भदौ 30 गतेदेखि असोज 1 गतेसम्मको भनिएको छ। त्यस कारणले गर्दाखेरि यो हो हल्ला हो। यसले के गर्छ भने लिम्पियाधुरा लिपुलेख कालापानीको विषयमा पनि अझ जटिल बनाइदिन्छ यो विषयलाई। अर्को चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध थप बिग्रने सम्भावना रहन्छ। त यसले समग्र हामीलाई फाइदा गर्दैन, किनभने हाम्रो उद्देश्य भनेको त जसरी भए पनि आफ्नो भूमिलाई सुरक्षित राख्ने हो, अर्को उद्देश्य त छैन नि यहाँ। जतिसुकै 50 कुरा गरेर त हुँदैन, रिजल्ट चाहियो। त त्यसको लागि जुन खालको तयारी गर्नुपर्ने हो त्यो तयारी त कहीँ कतै गरेको देखिएको छैन। त्यस कारणले गर्दाखेरि आगामी भदौ 30 गतेदेखि असोज 1 गतेसम्मको भारत भ्रमण जुन प्रधानमन्त्रीजीको भनिएको छ, यो सरासर होहल्लाको कुरा हो, यो फेक हो। जहाँसम्म लाग्छ प्रधानमन्त्रीजीको यो भिजिट हुँदै हुँदैन। यो कुरा चाहिँ हामीले यहाँहरूलाई डिस्क्लोज गरिदियौँ र हामी फेरि पनि अहिलेको सरकारलाई आग्रह गर्छौँ, भूमिको विषयमा के के हामीसँग डकुमेन्ट्सहरू छन्, कुन कुन तहमा कसरी वार्ता गर्नुपर्ने हो, अफिसियली कसरी गर्नुपर्ने हो, र त्यहाँ जुन खालका निर्माण कार्यहरू सुरु भइसकेका छन् र चीनले पनि त्यहाँ सहमति जुन दिएको छ त्यो विषयमा चाहिँ हामीले स्ट्रङली सुझबुझका साथ त्यसका एक्सपर्टहरूलाई राखेर सरकारले प्लान बनाएर ठ्याक्कसँग चीन र भारतसँग यो कुरा राख्न सक्नुपर्छ। त्यसको लागि के तयारी सुरु भयो त गर्नुहोस्, हामी त्यो चाहिँ आग्रह गर्न चाहन्छौँ। अब हामी प्रसङ्ग जोडौँ कि प्रधानमन्त्रीजी कतिसम्म बोली फेर्न माहिर हुनुहुन्छ। अहिले आएको एउटा करेन्ट विषय छ कि विद्यादेवी भण्डारीजीको विषयमा। कुनै दिन ओलीजी भन्नुहुन्थ्यो किन राष्ट्रपति भयो भने विद्याजीले किन गर्न नपाउने, संविधानले कहाँ छेकेको छ र? हेर्नुहोस् है, यिनै ओलीजी हुन्। विद्या भण्डारीले पूर्व राष्ट्रपतिले राजनीति गर्न मिल्छ भन्ने यिनै ओलीजी हुन्। आज यिनै ओलीजी तथाना भन्दै हिँडेका छन्। भीमरावको हालत होला, यस्तो होला, उस्तो होला, के गर्न खोज्या हो लगायतका कुराहरू अहिले उही त्यो रिसाएको बिरालोले चाहिँ खाँबो चिथोरो भने जस्तै जाने होला, उखान टुक्का। अब यस्तै यस्तै रमिता गर्नु छ ओलीजीलाई। त हिजो त्यो कुरा बोल्ने, त आज यो कुरा बोल्ने, ओलीजीका यस्ता कुराहरू चलिरहन्छन्। एकैछिन हिजो र आज विद्या भण्डारीको विषयमा बोलिएको यो ओलीजीको भनाइ सुनौँ।
पूर्व राष्ट्रपति कसैलाई काङ्ग्रेसको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को कुन पार्टी कसको के गर्छ त्यो पनि पाउँछ, कस्तो राजनीति गर्छ त्यो पनि पाउँछ, समाजसेवा गरेर बस्छु त्यो पनि पाउँछ। त्यो त उसको व्यक्तिगत कुरा भयो, उसको चोइसको कुरा भयो।
त्यसो विद्यादेवी भण्डारी एमालेमा फर्केर राजनीति गरेर भोलि प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ,
सक्नुहुन्छ, पाइन्छ, सम्भावना छ छैन त त्यो उहाँको कुरा हो, आन्दोलनको कुरा हो, त्यो फर्किनुहुन्छ कि हुन्न उहाँको कुरा हो।
त्यो सम्भावना छ,
म अधिकारको कुरा गर्दैछु। उहाँको सम्मानको लागि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेदवार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति? अनि उहाँ आएर चुनाव हार्ने र अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्दैन। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। आँखाको सबैको आँखामा हाल्दा नबिजाउने लालगेडी भएर चल्छ आन्दोलन।
प्रधानमन्त्री केपी शर्मा ओलीका दुई बोली तपाईहरुले सुनिसक्नु भएको छ विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिको बारेमा। ओलीजीका बोली यस्तै हुन्। अहिले पनि मलाई स्मरण छ, सन्त नेता कृष्णप्रसाद भट्टराईले कहिले पनि भ्रष्टाचारको विषयमा बोलेको मलाई थाहा छैन। मलाई थाहा छैन मिन्स कुनै पनि मिडियामा आएको थाहा छैन। तर उहाँ जतिको साधकी नेता, उहाँ जतिको साधकी प्रधानमन्त्री सायदै नेपालको इतिहासमा देखियो। हुन त सुशील कोइरालाको पनि नाम आउँछ, तर उहाँभन्दा पनि अझ साधकी नेता, सुराई छाता, एउटा त्यो बाकस भनौँ न अथवा के भन्ने, यो तीनवटा चिजदेखि चारवटा चिज चाहिँ सम्पत्तिको नाममा किसुनजीको नाममा चाहिँ देखिएन। त उहाँले कहिले पनि यो कुरा गर्नु भएन। जसले गर्छ त्यसले किन बोल्छ र? ओलीजी बारम्बार भन्नुहुन्छ भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दिन, सहन्न। उहाँकै क्याबिनेटका मन्त्रीहरू भटाभट भ्रष्टाचार गर्छन्, अडियो आउँछन्, के आउँछन्, एउटाले त राजीनामा दिइसके, अर्कोको अत्तो पत्तो छैन, झन्डा हल्लाएर शानका साथ हिँडिरहेका छन्। अनि कानुनी समानता, न यसलाई छोडिन्छ न उसलाई छोडिन्छ। अब म एउटा घटना सेयर गरिहाल्छु। नेकपा एमालेका ऐन महर नेता ऐन महर र उनकी पत्नीमाथि एक महिलाको चरित्र हत्या गरेको आरोपमा सामाजिक सञ्जालमा चाहिँ चरित्र हत्या गरियो भनेर प्रहरीले पक्राउ पुर्जी लिन्छ र पक्राउ गर्छ। 2 घन्टा दम्पतिलाई राख्छ, त्यही सामान्य एउटा हाजिर जवानीमा चाहिँ छाडिदिन्छ। हेर्नुहोस्, एकै दिनको घटना। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अरनिको पाण्डे विरुद्ध पनि साइबर अपराधको कसुरमा पक्राउ पुर्जी लिन्छ। उनी साइबरको कार्यालय जान्छन्, उनलाई पनि पक्रेर त्यहाँ राखिन्छ, तर प्रहरीले उनलाई चाहिँ राखिदिन्छ र 4 दिनको अनुमति थुनामा राख्ने अदालतबाट म्याद दिएको छ प्रहरी। ल हेर्नुहोस्, आज प्रहरीको व्यवहार हेर्नुहोस् के यस्तो हुन्छ प्रहरी, यस्तो हुन्छ प्रहरी। नेपालको इतिहासमा यतिको निरीह प्रहरी थिएन, खालि नेताका अर्डर मात्रै मान्ने। एकजना वर्दी लगाएकै अवस्थामा एकजना प्रहरीले सामाजिक सञ्जालमा हालेको एउटा भिडियो हेरेको थिएँ मैले। ती प्रहरी भन्दै थिए कि केही टाउके हाकिम प्रहरीको लागि मात्रै लोकतन्त्र आएको हो। कस्तो बिलौना थियो त्यो प्रहरी। ती प्रहरीको बिलौना साह्रै मार्मिक थियो, मैले हेरेको थिएँ सामाजिक सञ्जालमा। त्यो त्यसै आयो। यस्तै हो प्रहरी, यसै गरी लाने हो प्रहरी सङ्गठनलाई। 12 सालदेखिको इतिहासमा सबैभन्दा निरीह प्रहरी देखिएको छ। आज नेपालको प्रहरी यति सक्षम छ, कहाँ जाँदैछौँ हामी, कुन बाटोमा जाँदैछौँ हामी? आज आम जनताले प्रहरी मेरो हो भन्न छोडिसक्यो, प्रहरीकोमा जानै मान्दैन आज जनता। यसरी हुन्छ, यो चल्छ देश यसरी? यो के गरेको यो? माथिबाट के आदेश आउँछ? अक्षरशः पालना। माथिको आदेश पालना गर्नु मात्रै प्रहरी साथीहरूको प्रहरीको ड्युटी होइन। जनतालाई सत्य, सत्यम शिवम सुरक्षणम, जनताको लागि हामी छौँ, सुरक्षा दिन्छौँ, तपाईँहरूको जन र धनको लागि सुरक्षा गर्न हामी छौँ भन्ने महसुस गराउनु पर्दैन आज प्रहरीले। खै भएको छ आज? कहाँ छ माथिको अर्डर, चेन अफ कमान्ड सक्यो, that's it. त्यो त आर्मीमा चाहिएला हो, सेनामा चाहिँ त्यो चाहिन्छ, तपाईँहरूमा होइन। प्रहरी भनेको खुल्याम हिँड्ने सेक्युरिटी फोर्स हो। कतिपय हामीले हेरेका छौँ युरोपियन मुलुकमा प्रहरीलाई बाहिर हिँड्ने छुट पनि हुँदैन। किन थाहा छ? मान्छेलाई विभिन्न किसिमका मान्छे हुन्छन्, कसै कसैलाई रगत देख्ने बित्तिकै मुटुको धड्कन बढ्छ, कसैलाई रगत देख्दा वास्ता लाग्दैन। त्यस्तै कतिपयलाई हतियार बोकेर कमब्याक ड्रेसमा बुट पड्काउँदै हिँडेका प्रहरी देख्दा मुटु धड्किन्छ, उनीहरूलाई डर लाग्न सक्छ, यत्तिकै हुनसक्छ नि। तपाईँहरू बसेको ठाउँमा प्रहरीको एउटा जत्था आएर चाहिँ सामान्य रूपमै आएको रहेछ भने पनि एकछिन त के हो कसो हो भनेर हाम्रो मुटु पनि झसङ्ग हुन्छ मान्छेको। त्यसैले गर्दाखेरि यो ह्युमन राइट्सको अगेन्स्टमा हुन्छ, प्रहरीहरूलाई बाहिर त्यसरी चाहिँ खुल्याम निकाल्नु हुँदैन ड्रेसमा भनेर कतिपय युरोपियन मुलुकमा यो सिस्टम पनि छ, तर हाम्रो जस्तो देशमा छैन, खुल्याम छ, हतियार देखाएर हिँड्छन् प्रहरीहरू। त मान्छेलाई आज आम जनतालाई मेरो जिउ र धनको सुरक्षा गर्नको लागि नै हो एक नम्बर शर्त है। फेरि यो माथिका आदेश नेताका के छोडिदिनुहोस्, यो दोस्रो तेस्रो चौथोमा पर्ला। एक नम्बर कुरा जनताको जिउ र धनको सुरक्षा तपाईँहरूले गर्नुहुन्छ भनेर नै नेपाल प्रहरी राखिएको हो। तपाईँहरूलाई राज्यको ढुकुटीबाट तलब सेवा सुविधा दिएको हो। भलै कम होला, भलै कम होला, फेरि हामी त्यो पनि भन्छौँ, तर त्यही उद्देश्यको लागि त्यही काम गर्न दिएको हो। यहाँ विभेद गर्नलाई, फरक मान्छेलाई फरक किसिमले तपाईँहरूले व्यवहार गर्नको लागि तपाईँहरूलाई तलब दिएको होइन। त्यो तपाईँहरूको पहिलो कर्तव्य होइन। त्यो गर्न थाल्नुभयो भने प्रहरीको इमेज खराब हुन्छ, अनि प्रहरीको इमेज खराब भयो भने सकिएन। त्यसैले हामीले भन्छौँ प्रहरी, अदालत र मिडिया, यी तीन कुरामाथि जनताको विश्वास चाहिँ टुट्नु हुँदैन। यो तीन क्षेत्रमा यदि जनताको विश्वास टुट्यो भने देश नरहन पनि सक्छ। म फेरि दोहोऱ्याउँछु, प्रहरी, अदालत, मिडिया, यो कन्फर्म कुरा हो। कर्मचारी, नेता यी सेकेन्डरी हुन्। यिनीहरूलाई यी तीन हामी एक भयौँ भने सत्यको पक्षमा, देश र जनताको पक्षमा प्रहरी, मिडिया र अदालत उभिदियो भने हेर्नुहोस्, नेता कर्मचारी त त्यसै ठाउँमा आउँछन्। हुन त सबैभन्दा ठुलो जिम्मेवारी त नेतैको हुन्छ, तर पनि यी कर्मचारी, बदमास कर्मचारी र बदमास नेतालाई ठेगान लगाउने, लाइनमा ल्याउने भनेकै सुशासन कायम गर्नलाई अहम भूमिका निर्वाह गर्ने भनेकै मिडिया, प्रहरी र अदालत। त्यस कारणले गर्दा यस्तो काम नगरौँ के साथी हो, हामीले आग्रह यति मात्रै गर्न खोजेको हो, यस्तो काम नगरौँ, विभेद नगरौँ, माथिको अर्डर आयो भन्दैमा जे पायो त्यही नगरौँ, जनताको विश्वास नगुमाउँ, भरोसा जितौँ, प्रहरीले हाम्रो जिउ र धनको रक्षा गर्छ भन्ने होस्। हेर्नुहोस्, आज पनि त्यो पञ्चायती समय म अहिले पनि अलिअलि सम्झन्छु। भलै पञ्चायती व्यवस्था खतम थियो, आफ्नो ठाउँमा छ, खतम थियो नै भन्नु पर्यो, किनभने प्रजातन्त्रको लागि हामी पनि सडकमा आयौँ 46-47मा, 62-63मा पनि सडकमा आयौँ, त्यसैले भन्नै पर्यो। तर त्यो बेला एउटा मलाई याद छ, त्यति ठुलो त म थिइनँ, मलाई एकदम स्मरण छ, प्रहरी भन्ने बित्तिकै आम जनतालाई, हाम्रै फ्यामिलीमा पनि मैले हेरेँ, गाउँघरमा हेरेँ, प्रहरी आएपछि ढुक्क के, यति ढुक्क हुन्थे, यति ढुक्क हुन्थ्यो मान्छेलाई, प्रहरी छ है त्यहाँ भनेपछि सक्यो, चौकी त्यहाँ छ सक्यो, त्यस्तो थियो। ढुक्क, चोर आउँदैनन्, डाका आउँदैनन्, बदमासहरू आउँदैनन्, गुन्डाहरूले त्यहाँ केही पनि गर्न सक्दैनन्, कसैको केही चल्दैन। प्रहरी भएपछि त प्रहरी त हाम्रो, प्रहरी भएपछि ढुक्क हुन्थे मान्छे। अहिले छ त त्यो पञ्चायती व्यवस्थामा बरु त्यो खालको अवस्था थियो प्रहरीमाथि, अहिले हेर्नुहोस् त, हेर्दा हेर्दै कहाँ पुगिसक्यो। त्यसैले हामीले भनेको प्रहरीले विभेद गर्नु हुँदैन, प्रहरीले केवल नेताको चाकरी मात्र गर्ने होइन, प्रहरीले जनतालाई चित्त बुझाउन सक्नुपर्छ। जनताको जीव र धनको रक्षा गर्नको लागि प्रहरी जहिले पनि एक कदम अगाडि कवचको रूपमा उभिन सक्नुपर्छ, यो हुनैपर्छ। त दर्शकवृन्द, यो खालको स्थितिहरू छ। अब हामी यति नै भन्न चाहन्छौँ, सबैलाई आग्रह गर्छौँ सुशासनको पक्षमा उभियौँ। यो संविधान छ नि, यो संविधान अहिले सरकारले मानिरहेको छैन। संविधानमा एउटा कुरा ग्यारेन्टी गरिएको छ, त्यसको विपरीत कानुनहरू अहिले बनाउन लागिरहेको छ अहिलेको सरकार। यो खालको स्थिति पनि छ। हेर्नुहोस्, यो संविधानलाई अक्षरशः पालना गरौँ हामी सबैले। अहिलेको ओली सरकारले धारा 100को 2 उल्लङ्घन गरेका कुराहरू आइरहेछन्, अदालतमा विचाराधीन छ। यसलाई अक्षरशः पालना गरौँ, सुशासनको पक्षमा उभियौँ, भ्रष्टाचारको विरुद्धमा सबै एकैजोट हौँ, देश र जनतालाई शिरोधार्य गरौँ, स्वच्छ राजनीति गरौँ, यही हामी आग्रह गर्छौँ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ।
आज्ञा दिनुहोस्। नमस्कार।